पुरा एकदम दुधहरू हेर्नुहोस्, यसको नजर हेर्नुहोस्। र यहाँनिर चाहिँ मैले यसको प्राइस कति छ भनेर सोध्ने कोसिस गर्छु र दुध कति लिटर दिन्छ भनेर सोध्ने कोसिस गर्छु। सक्नुहुन्छ तपाईँहरूले एकदम खतरा खतरा क्वालिटीको भैँसीहरू यो ठाउँमा तपाईँहरूले पाउन सक्नुहुन्छ। र यहाँ चाहिँ तपाईँहरूले हेरेर रोजेर डुलाएर तपाईँहरूले यसको दुध पनि यदि दिन्छ भने यो ठाउँमा दुहेर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। एकदम खतरा साइज छ। तपाईँहरूलाई मैले हिँडाएर पनि देखाइरहेको छु, यहाँको किसानहरूले हिँडाइराख्नु भएको छ र देख्न सक्नुहुन्छ एकदम खतरा साइज छ। र यहाँनिर हेर्नुहोस्, त्यसको नजरा तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदम खतरा साइज छ। र यसको प्राइस पनि सोध्ने कोसिस गर्छु म, यसको प्राइस कति छ, यसको रेट कति छ भनेर तपाईँहरूलाई देखाउने कोसिस गर्छु, दुध कति छ भनेर यसको देखाउने कोसिस गर्छु। तपाईँहरूले हेर्न सक्नुहुन्छ यसको साइज। र सबैजनालाई नमस्कार। आजको भिडियोमा फेरि हजुरहरूको लागि मैले भैँसी बजारको चाहिँ भिडियो लिएर आएको छु। विशेष गरी किसानहरूले चाहिँ एकदम राम्रो क्वालिटीको भैँसी किन्न पाइएन, फार्म सुरु गर्न पाइएन भनेर मैले नजिकैको देश भारतमा आएर करिब लुम्बिनीबाट 120 किलोमिटर र त्यसै गरी सुनौलीबाट चाहिँ 100 किलोमिटर टाढा चाहिँ यो मार्केट रहेको छ र प्रत्येक बिहिबार चाहिँ यो मार्केट लाग्ने गर्छ। र यहाँ तपाईँहरूले भैँसी मात्र हेर्नुहुन्छ भने करिब 10,000 15,000 भैँसी चाहिँ आएको छ। यो मार्केट पुरा घुमेर चाहिँ भ्याइँदैन र यो ठाउँमा मैले आज तपाईँहरूको लागि पुरै भैँसीको रेट र कसरी चाहिँ भैँसी यो ठाउँमा बिक्री भएको छ त्यो सबै जानकारीहरू दिनेछु र यहाँको व्यापारीदेखि लिएर किसानहरूलाई सबैलाई भेट गराउनेछु। अब मैले त्यतातिर लिएर जान्छु। र मेरो च्यानल आशिष लामिछानेमा पहिलोपटक हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। यही सब्सक्राइबले पनि मैले लगभग 100 किलोमिटर 200 किलोमिटर बिहान 3 बजे बिहान 2 बजे उठेर चाहिँ यो ठाउँमा आउने गरेको छु। र यो चाहिँ मैले सबै हाम्रो नेपाली किसानहरूको लागि चाहिँ जानकारी दिनको लागि, तपाईँहरूलाई प्रोत्साहन गर्नको लागि, मोटिभेट गर्नको लागि यो ठाउँमा आएको छु है त। तपाईँहरूले देख्न सक्नुहुन्छ भैँसीको क्वालिटी हेर्नुहोस्, क्वालिटी हेरिकन अनि यहाँ आएर चाहिँ तपाईँहरूले चाहिँ कुरा गर्न सक्नुहुन्छ। जस्तो क्वालिटी भन्नुहुन्छ तपाईँहरूसँग, जस्तो प्राइस छ, जस्तो रेट छ, त्यही अनुसारको चाहिँ तपाईँहरूले यो ठाउँमा चाहिँ भैँसी पाउन सक्नुहुन्छ। यति धेरै भैँसीहरू छ कि अब कुरै नगर्नुहोस्। मैले भनिसकेँ तपाईँहरूलाई, यो ठाउँमा जस्तो तिनवटा मार्केट लाग्ने गर्छ, एउटा गाईको, एउटा भैँसीको, एउटा चाहिँ पाडाहरूको चाहिँ मार्केटहरू लाग्ने गर्छ। र यसरी चाहिँ रोजिकन हेरिकन तपाईँहरूले चाहिँ ब्याउने भैँसीदेखि लिएर ब्याएको भैँसीहरू चाहिँ यो ठाउँमा पाउनुहुन्छ र त्यही अनुसार तपाईँहरूले यो ठाउँमा डिल गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ पुरा मार्केटभरि भैँसी नै भैँसी छ। तपाईँहरूलाई भन्दाखेरि गफ लागेको जस्तो हुन्छ होला, करिब 15,000 16,000 भैँसी चाहिँ यो ठाउँमा आउँछ। मैले दिनभरिमा पनि घुमेर भ्याउँदैन यो ठाउँमा। तपाईँहरूलाई एकदम खतरनाक साइजको भैँसीहरू यहाँ देखाइरहेको छु। तपाईँहरू आफै आउनुहोस्, रोज्नुहोस्, हेर्नुहोस् र कुरा गर्नुहोस्, त्यसपछि लिएर जान सक्नुहुन्छ। र भर्खर यो भैँसी चाहिँ बिक्री भइसकेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ कति ठुलो साइज छ। र यसरी चाहिँ बार्गेनिङ भइरहेको छ। हेर्नुहोस् भैँसीको साइज र कति ठुलो भैँसी चाहिँ यहाँ छ। हेर्न सक्नुहुन्छ तपाईँले। यसको रेट पनि मैले बुझ्छु। कितना रेट रखे हो इसका? 90,000। र यसरी देख्न सक्नुहुन्छ तपाईँले 90,000को भैँसी। र यसरी चाहिँ हिँडेर डुलाएर तपाईँहरूले चाहिँ रोज्न सक्नुहुन्छ। एकदम रोजिकन छानिकन तपाईँहरूले यो ठाउँमा तपाईँहरूको आफ्नो बजेट अनुसार यो ठाउँमा भैँसीहरू लिन सक्नुहुन्छ। यहाँनिर चाहिँ एउटा शानदार भैँसी मैले देखेको छु। तपाईँहरू यसको साइज हेर्नुहोस् कति खतरा छ, सिङहरू हेर्नुहोस्। र त्यसै गरी यसको साउजीसँग चाहिँ कुरा गराउँछु। आप है कितना रेट रखे हो इसका? 65,000। गाभिन है कि क्या है? मतलब ब्याने वाला, बच्चा देने वाला है कि बच्चा दिया है?
बच्चा देने वाला।
बच्चा देने वाला है। र यसरी देख्न सक्नुहुन्छ तपाईँहरूले 65,000 आइसी भनेर चाहिँ भनिएको छ। यसको रेट कति लार्ज साइज छ तपाईँहरूले देख्न सक्नुहुन्छ। एकदम खतरनाक क्वालिटीको भैँसीहरू चाहिँ यो ठाउँमा पाउनुहुन्छ। अर्को भैँसी तपाईँहरूलाई मैले यहाँनिर अर्को भैँसी देखाइरहेको छु। र तपाईँहरू यो ठाउँमा आफै आउनुहोस्, हेर्नुहोस्, रोज्नुहोस्, किन्नुहोस्। र ब्याउने भैँसीहरूदेखि लिएर ब्याएको भैँसीहरू फरक फरक सबैको चाहिँ यहाँ मार्केट चाहिँ लाग्ने गर्छ। र कौन है यसका साहुजी? आप है?
गाभिन।
हाँ, कितना रेट रखे हो इसका?
80।
80,000। कितना दिन में बच्चा देगा?
15।
तकरीबन कितना लीटर दूध आने वाला है? कुछ आपको पहला का भी कुछ होगा ना? क्या कितना लीटर दूध देगा?
10-12 लीटर।
10-12 लीटर। क्या क्या खिलाते हैं इसका खुराक भी बोल दीजिए।
चोकर खाती है, रोटी खाती है, और भूसा खाती है।
हाँ, घाँस कैसा कैसा घाँस खिलाते हैं इसको?
कोई भी घास, कोई भी घास खिला दीजिए, हाँ, सब कुछ खाती है।
कोई भी घाँस। अच्छा। र यसरी देख्न सक्नुहुन्छ एकदम खतरा साइज छ। ब्याउने भैँसीदेखि लिएर ब्याएको भैँसीहरू सबै यो ठाउँमा चाहिँ पाउने गर्छ। र त्यसै गरी अरू भैँसीहरू मैले तपाईँहरूलाई देखाउँछु। देख्न सक्नुहुन्छ पुरा मार्केट तपाईँहरूले आँखाले चाहिँ भ्याउँदैन, त्यति ठुलो मार्केट चाहिँ यो ठाउँमा लाग्ने गर्छ। र तपाईँहरूले यसमा अर्को व्यवस्थित कुराहरू पनि तपाईँहरूले यसको बारेमा चाहिँ मैले जानकारी दिनेछु, तपाईँहरूलाई विभिन्न अपडेटहरू दिइरहेको छु। र यतापट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ पुरै पुरै भैँसीहरू चाहिँ यो ठाउँमा हेरिकन रोजिकन तपाईँहरूले चाहिँ खरिद गर्न सक्नुहुन्छ। कस्तो खाले भैँसी खरिद गर्ने हो, ब्याउने भैँसी हो कि बिहाइसकेको भैँसी हो कि। र यतातिर पनि त्यही अनुसारको भैँसीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। र तपाईँहरूले देख्न सक्नुहुन्छ यसको 65,000 दाम राखिएको छ। एकदम खतरा क्वालिटीको छ, देख्न सक्नुहुन्छ। तपाईँहरू किसानहरू आउनुभयो भने यसको चाल ढाल, हिँडाउने स्टाइलहरू सबै कुरा हेरेर मात्र तपाईँहरूले चाहिँ किन्न सक्नुहुन्छ। कतिपय बिहाएको जुन भैँसीहरू छ त्यसको दुधहरू पनि हेर्ने चलन छ। र यसरी चाहिँ तपाईँहरूले यो ठाउँमा आइसकेपछि खतरा खतरा भैँसीहरू चाहिँ यो ठाउँमा देख्नुहुन्छ। कति बेते भैँसी चाहिने हो तपाईँहरूलाई, पहिलो बेते हो कि दोस्रो बेते हो कि तेस्रो बेते हो, त्यो सबै कुराहरू चाहिँ यो ठाउँमा पाउनुहुन्छ। तपाईँहरूले हेर्नुहोस्, तपाईँहरूको आँखाले नभ्याउने ठाउँ जति चाहिँ यो बजार छ तपाईँहरूलाई देखाइरहेको छु मैले। यहाँनिर चाहिँ एकदम खतरा भैँसी हामीले देख्न सक्छौँ, एकदम खतरा भैँसी। यसको पनि किसानसँग चाहिँ म कुरा गराउने छु। तपाईँहरूले देख्न सक्नुहुन्छ एकदम एक नम्बर भैँसी छ, एकदम खतरा साइजको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यसको तुनहरू हेर्नुहोस् र एकदम खतरा साइजको छ। कौन है इसका मालिक? आप है? कितना रेट रखे हो भैया इसका? कितना रखे हो इसका दाम?
90,000।
90,000। कितना लिटर दूध देता है?
11 लीटर।
11 लिटर। र यसरी चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले 11 लिटर दुध दिने भैँसीको चाहिँ रेट 90,000 चाहिँ राखिएको छ यो ठाउँमा। ठाउँमा अर्को रमाइलो पक्ष चाहिँ के छ भन्दाखेरि तपाईँहरूले देख्न सक्नुहुन्छ पुरा भैँसीलाई नुहाउनको लागि चाहिँ यस्तो व्यवस्था पनि मिलाइएको छ। कोही पनि व्यापारीहरू अथवा कोही पनि किसानहरूले चाहिँ भैँसी लिएर आउनुभयो भने यसरी चाहिँ भैँसीहरूलाई चाहिँ नुहाइदिने व्यवस्था पनि यो ठाउँमा मिलाइएको छ यहाँको म्यानेजमेन्टले। र यति राम्रो ठाउँ चाहिँ यो ठाउँमा छ भन्दाखेरि तपाईँहरूले नपत्याउन सक्नुहुन्छ। र उनीहरूलाई चाहिँ पानी खान तिर्खा लाग्यो अथवा उनीहरूलाई नुहाइदिनु पर्यो, गर्मी बढी भयो भने यो ठाउँमा चाहिँ यसरी चाहिँ नुहाइदिने गरेको पाइन्छ। र तपाईँहरूलाई पुरा मार्केटको नजारा मैले एकै ठाउँमा चाहिँ देखाउन सकिरहेको छैन, तर पनि देखाइरहेको छु। र यहाँको म्यानेजमेन्ट कमिटीले यसरी भैँसीहरू नुहाइदिनको लागि 24 आवर वाटरको चाहिँ व्यवस्था गरेको छ। र यसरी किसानहरूले, किन्ने व्यापारीहरूले राम्रो भैँसी देखाउनको लागि उनीहरूलाई चाहिँ झिँगाले नटोपोस्, फोहोरो नहोस् भनेर यसरी चाहिँ नुहाइदिएको चाहिँ पाइन्छ। यहाँ देख्न सक्नुहुन्छ पुरा एकदम पुरै मार्केटभरि भैँसीहरू चाहिँ नुहाइदिएको देख्न सक्नुहुन्छ। तपाईँहरूले आउनुहोस् र धेरैभन्दा धेरै किसानदेखि लिएर व्यापारीहरूसँग चाहिँ कुरा गराइरहेको छु र मैले कतिपय कुराहरू चाहिँ गराउन सकिरहेको पनि छैन भिडभाडले गर्दाखेरि। तपाईँहरू यो ठाउँमा आफै आएर चाहिँ भिजिट गर्नुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ। फारम सुरु गर्नुभन्दा अगाडि कस्तो खाले भैँसी खरिद गर्ने भनेर धेरैभन्दा धेरै जानकारी चाहिँ यो ठाउँमा पाउनुहुन्छ। देख्न सक्नुहुन्छ यसरी चाहिँ व्यापारी अथवा किसानले चाहिँ भैँसीहरू हेरिराख्नु भएको छ। एकदम खतरा क्वालिटीको भैँसी, खतरा साइजको भैँसी। आपका भैँसी है ये? आपका है? कितना प्राइस रखे हो, कितना रेट है इसका?
55।
55,000। गाभिन है?
गाभिन।
कितना दिन में बच्चा देगा?
कम कम वही 15 दिन।
ओ मतलब कितना लीटर दूध देता है, क्या है वो भी बता दीजिए।
ले 8 लीटर।
हाँ,
8 लीटर वही पहला है, 8 लीटर देते हैं दूसरा।
पहला है ये?
हाँ।
अच्छा, तपाईँहरूले हेर्न सक्नुहुन्छ कस्तो क्वालिटीको भैँसी तपाईँहरूले किन्ने भन्ने कुरा तपाईँहरूले यही ठाउँमा आएर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। र एकदम खतरनाक साइजको भैँसीहरू चाहिँ यो ठाउँमा राखिएको छ। र यहाँनिर मैले एउटा दुईवटा भैँसीहरू चाहिँ देखेको छु। यो भैँसीको साउजीसँग चाहिँ कुरा गराउने छु, तपाईँहरूले देख्न सक्नुहुन्छ एकदम खतरा साइज छ, देख्न सक्नुहुन्छ। र लगभग कति लिटर कति रेट राखिएको छ भनेर म बुझ्दैछु। कौन है यसका मालिक? आप है? आप है? उठिए थोड़ा। कौन कौन जात का भैंसी है ये? कौन जात है? मुर्रा। मुर्रा कहाँ का वाला मुर्रा? हरियाणा मुर्रा कहाँ कहाँ बोलते हैं ना वो?
ये देवरिया की है।
देवरिया के, यही लोकल एरिया की। तो कितना पैसा रखे हो इसका?
85,000।
85,000। कितना लीटर दूध देता है?
देती है 12 लीटर।
12 लिटर। र यसरी चाहिँ 12 लिटर दुध दिने भैँसी तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्ने बित्तिकै मन पर्ने जस्तो छ र 85,000 आइसी भनेर राखिएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। मेरो आँखाले चाहिँ ठेकिरहेको छैन, यो एरिया यति ठुलो छ, यति धेरै भैँसीहरू राखेको छ कि यो ठाउँमा तपाईँहरूले देख्न सक्नुहुन्छ। जता हेऱ्यो त्यतै भैँसी, कस्तो क्वालिटीको भैँसी किन्ने हो भनेर तपाईँहरूले आफै रोज्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, दुध हेर्न सक्नुहुन्छ। र यसरी चाहिँ खतरा खतरा साइजको भैँसीहरू यो ठाउँमा राखिएको छ। तपाईँहरू आफै हेर्नुहोस्, आउनुहोस्, रोज्नुहोस् र खरिदेर चाहिँ लिएर जान सक्नुहुन्छ। तपाईँहरूलाई पुरै मार्केट देखाउने कोसिस गरिरहेको छु मैले। पुरै मार्केट तपाईँहरूले हेर्न सक्नुहुन्छ, पुरै भैँसी नै भैँसी छ। अब कतिसँग कुरा गराउँ, के गराउँ, तपाईँहरूलाई म हिँड्दा हिँड्दा पनि थाकिसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ पुरै भैँसी कस्तो क्वालिटीको भैँसी लिएर जाने हो, के गर्ने हो, कस्तो खरिद गर्ने हो। यसको सिङदेखि लिएर यसको साइजदेखि लिएर यसको जिउडाल हेर्न सक्नुहुन्छ तपाईँहरूले। एकदम खतरा खतरा साइजको भैँसीहरू चाहिँ यो ठाउँमा पाउने गर्छ। यसरी चाहिँ किसानसँग यानि कि व्यापारीसँग चाहिँ कुरा गराउँदैछु मैले। अब भैया कितना रेट रखियो इसका एक का? ए इधर देख के बोलिए। 1.20। कितना लीटर दूध देता है? हाँ, 14। दोनों को 1.20 है कि एक का 1.20?
एक बेस एक वो एक बीघा।
एक का 1.20। र यसरी देख्न सक्नुहुन्छ 1,20,000, 1,10,000 रेटहरू चाहिँ यसको राखिएको छ। एकदम खतरा साइज छ। तपाईँहरूले यो ठाउँमा नि हेर्न सक्नुहुन्छ। यही ठाउँमा आएर हेर्न सक्नुहुन्छ। भैँसी फार्म खोल्नुभन्दा अगाडि बुझ्न सक्नुहुन्छ कस्तो कस्तो साइजको भैँसीहरू तपाईँहरूले लिने रोज्ने भनेर। र यहाँनिर हेर्न सक्नुहुन्छ एकदम खतरा खतरा साइजको भैँसीहरू यो ठाउँमा छ। र मैले भनिरहेको छु बजारको डिटेलहरू तपाईँलाई दिइरहेको छु। एकदम खतरा साइजको भैँसीहरू यो ठाउँमा छ। रोजेर हेरेर ब्याउने भैँसी छुट्टै, बिहाएको भैँसी छुट्टैहरू चाहिँ यो ठाउँमा राख्ने गरिन्छ। पछि अर्को बजारहरू तपाईँलाई मैले देखाइरहेको छु, तपाईँले इन्फर्मेसन लिन सक्नुहुन्छ। यहाँनिर चाहिँ मेरो आँखामा एउटा भैँसी ठ्याक्कै क्याप्चर भयो। यहाँ छ पुरा बजारमा सबैभन्दा ठुलो साइजको भैँसी तपाईँहरूले यो ठाउँमा देख्न सक्नुहुन्छ। ये किसका है? किसका है? आपका है?
हाँ।
कितना प्राइस रखे हो इसका?
1,10,000।
1,10,000। कितना लीटर दूध देगा कि ब्याउने वाला है कि क्या है? गाभिन है?
गाभिन है।
हाँ, कितना लीटर दूध देगा आपका ख्याल से?
15 लीटर।
15 लिटर।
जी।
र यसरी चाहिँ तपाईँले देख्न सक्नुहुन्छ एकदम खतरा साइज छ। तपाईँले हेर्न सक्नुहुन्छ यसको पछाडिको भाग, यसको थुन, यसको हिँडेको स्ट्रक्चर पनि तपाईँहरूले देख्न सक्नुहुन्छ कति खतरा साइज छ। सिङहरू मिलेको छ एकदम, यहाँनिर देख्न सक्नुहुन्छ। यसरी देख्न सक्नुहुन्छ चारैतिर भैँसी नै भैँसी, भैँसीको ठुलो मार्केट लाग्ने गर्छ यो ठाउँमा। तपाईँहरूलाई मैले कन्टिन्युस अपडेटहरू, मार्केटको अपडेट देखाइरहेको छु। तपाईँहरूले आफै आउनुहोस् हेर्नुहोस् भनिरहेको छु। र यहाँनिर चाहिँ एउटा ठुलो भैँसी एकदम खतरा साइजको छ। र मैले तपाईँहरूलाई किसानसँग यानि कि व्यापारीसँग पनि भर्खरै कुरा गराउने छु, यसको दाम कति राखेको छ भनेर। तपाईँले यसको थुनहरू हेर्न सक्नुहुन्छ, एकदम खतरा साइज छ। बच्चा हेर्न सक्नुहुन्छ। आपका ये कितना दाम रखे हो इसका?
90,000।
90,000। कितना लिटर दुध देगा?
देगी 15 लीटर।
15 लिटर। र यसरी चाहिँ 15 लिटर दुध दिने भैँसीलाई चाहिँ 90,000 आइसी चाहिँ राखिएको छ, हेर्न सक्नुहुन्छ।
90,000 आई थी।
यसरी चाहिँ विभिन्न साइजको भैँसीहरू तपाईँले यो ठाउँमा देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ एउटा खतरा भैँसी मैले तपाईँलाई देखाइरहेको छु, एकदम लार्ज साइज छ। तपाईँले यसको पेट देख्न सक्नुहुन्छ, यसको पछाडिको भाग देख्न सक्नुहुन्छ। किसका है? आपका है? थोड़ा इधर आइए। कितना रखिए हो इसका रेट?
85,000।
85,000।
हाँ।
कितना लीटर दूध देता है? क्या है?
14 लीटर।
14 लीटर।
हाँ।
गाभिन है?
कबिना।
कितना दिन में देगा बच्चा?
बस 10 रोज में।
10 रोज में।
हाँ।
र यसरी देख्न सक्नुहुन्छ तपाईँले यो 10 दिनमा चाहिँ बच्चा दिने भैँसीको चाहिँ साइज एकदम खतरनाक, एकदम खतरनाक साइज तपाईँहरूले देख्न सक्नुहुन्छ। बबाल छ यसको साइज। र यो पुरै मार्केट तपाईँहरूले देख्न सक्नुहुन्छ, पुरै मार्केट भैँसीको मात्र छ। पुरै यतापट्टि पनि भैँसीहरू देख्न सक्नुहुन्छ तपाईँले। कस्तो कस्तो साइजको भैँसीहरू तपाईँहरूलाई चाहिन्छ त्यही अनुसार चाहिँ रोजेर यहाँबाट चाहिँ लिएर जान सक्नुहुन्छ। र विशेष गरी जति पनि किसानहरूलाई सोधे उहाँहरूले चाहिँ भैँसीलाई खुवाउने खुराक भनेको पशु आहार र गहुँको भुसा भनेर भन्ने गरिन्छ। र यहीँ आएर तपाईँहरूले हेर्न सक्नुहुन्छ कति ठुलो बजार छ। तपाईँहरूले आफै अब विचार गर्नुहोस्। र मैले पुरै मार्केट सर्फेसली देखाइरहेको छु, एकपछि एक एकपछि एक भैँसीहरूको चाहिँ स्ट्रक्चरहरू तपाईँहरूलाई देखाइरहेको छु हुनुहुन्छ।
हम काजी बरेली।
र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यो हाम्रो एकजना व्यापारीसँग चाहिँ कुरा गराउँछु। ए कितना दाम रखियो इसका भैया?
ये दाम अभी खरीदा है भाई यहाँ से हमने बजरिया से ही, ये 62,000 का खरीदा है अभी, 62,000 का।
हाँ हाँ हाँ, 62,000 का। कहाँ कहाँ सप्लाई करते हो आप?
ये हम तो बरेली रहते हैं, जिला बरेली, यूपी।
हाँ, यूपी।
हाँ, बरेली के अंदर पुराना शहर, वहीं बेचते हैं, हर बजरिया आते हैं।
हाँ, कितना कितना साइज का, कितना कितना रेट, किससे कितना कितना रेट तक का भैंसी आता है इधर?
रेट 60,000, 70,000, 50,000, 80,000 जैसा लो आप।
हाँ, जो सबसे लो क्वालिटी वाला भैंसी का रेट 40 का।
लो क्वालिटी का 40 का मिल जाएगा सबसे लो क्वालिटी, लेकिन वो मज़ा नहीं आता है 40 वाले में, वो 8 लीटर दे देगा 40 वाला।
कितना लीटर दूध देता है वो? तो सबसे ज्यादा वाला जो हाई प्राइस वाला
हाई वाला तो 1,20,000, 1,10,000 दे देगा, 20 लीटर 18 लीटर दूध।
वो मुर्रा भैंसी बोलते हैं ना, वही है।
मुर्रा भैंस, हाँ, नस्लदार भैंस कभी छल्ले डाल।
अच्छा, तो आपको बहुत बहुत शुक्रिया, फिर मिलेंगे दूसरे बाजार पर। र यसरी देख्न सक्नुहुन्छ।
और हमारे ला कोई सेवा हो बरेली में, किसी भाई को तुरंत बताएं, किसी को बरेली में जानवर चाहिए तो मैं बताएं, एक से एक नस्लदार भैंस, मुर्रा भैंस बियानी गावन सब मिलता है अपने यहाँ बरेली में।
ठीक है, ठीक है। र यसरी देख्न सक्नुहुन्छ तपाईँले, भनिसक्नु भएको छ उहाँहरूले एकदम कस्तो खाले भैँसी चाहिन्छ त्यही अनुसारको भैँसीहरू यो ठाउँमा पाउँछ।
ठीक है भाई।
र देखिँदै देखिँदैन, तपाईँहरूले जति समेट्न खोजे पनि यो ठाउँमा एरिया देखिँदैन। तपाईँहरूले देख्न सक्नुहुन्छ यति धेरै भैँसीहरू चाहिँ यो ठाउँमा ल्याइएको हुन्छ र पुरा बिहानदेखि साँझसम्म चाहिँ लाग्ने गर्छ, त्यही पनि भ्याइँदैन यो ठाउँमा घुमेर भनेर चाहिँ मैले तपाईँलाई इन्फर्मेसन दिइरहेको छु। कस्तो साइजको भैँसी किन्ने के किन्ने भनेर चाहिँ तपाईँहरू हेर्नु, यहाँ एक सा एक नम्बरको भैँसीहरू यो ठाउँमा चाहिँ आएको हुन्छ, पुरै राखिएको छ। कस्तो खाले भैँसी रोज्ने हो त्यही अनुसारको चाहिँ दुध लिएर हेरेर रोजेर तपाईँले आफ्नो फार्मको लागि चाहिँ भैँसीहरू लिन सक्नुहुन्छ। यति ठुलो बजार छ यहाँ कि घुमेर पनि भ्याइँदैन र तपाईँहरूले देख्न सक्नुहुन्छ एकदम खतरा खतरा क्वालिटीको भैँसीहरू यो ठाउँमा राखिएको छ, देखाइरहेको छु। र मैले फेरि अर्को किसानसँग चाहिँ कुरा गराउने कोसिस गरिरहेको छु। यहाँनिर चाहिँ एउटा भैँसी देखिन्छ हामीले। कितना प्राइस रखे हो भैया इसका? कितना है रेट?
60,000।
कितना लीटर दूध देता है?
10 लीटर।
कहाँ से आए हैं आप यहाँ?
देवरिया से।
कहाँ कहाँ है?
देवरिया।
कितना लंबे पड़ेगा, दूरी कितना है यहाँ से?
कम से कम 250 किलोमीटर।
22 किलोमीटर, 250 किलोमीटर।
250 किलोमीटर। हाँ।
कितना भैंसी लेके आए थे यहाँ?
6 ठो।
कितना बिक्री हो गया?
4 ठो।
अब कितना है? दो। कितना कितना प्राइस का था वो?
हाँ।
कितना कितना था उसका दाम?
अभी कुल का कितना कितना दाम है।
नहीं नहीं, कितना कितना में बेचा, कितना कितना में खरीदा, कितना कितना में किसान को बेच सकते हैं यहाँ से?
अरे ये घाटा मुनाफा दोनों होता, नफे लाइन होता कुल में।
र यसरी देख्न सक्नुहुन्छ तपाईँले, हेर्न सक्नुहुन्छ जस्तो किसान आफैले चाहिँ यहाँनिर दुध लगाएर सर्को लगाएर यसरी चाहिँ किनिरहेको, यसरी चाहिँ सर्को लिएर हेरेर दुहेर साइजहरू लिएर यसरी चाहिँ किनेको खरिद गर्न पाइन्छ।
जैसे दो चार धार दूध लिया तू ना लिया, तू लिया ना, तू दूध के संतुष्ट कैला, तू लिया ना भाई, तू दूध के बस बना लिया, लेकिन तू दूध लिया ना लिया, छोड़ दिया जा। इसकी अपेक्षा अरे हम देखा थे काका, हमें घरे रहल भैंसी ना बना कली बा, हमें दूध छोड़ के चुटकी बा, दूध पी ला।
देखो हजुरहरूले देख्न सक्नुहुन्छ यहीँ आएर रोजेर कस्तो छ यसको सर्को, कस्तो छ मतलब दुध के छ भनेर चाहिँ सबै कुरा यसरी चाहिँ लिइरहेछ।
धार देख ला पर बोरी ने हाँ पिया आई बा नहीं कैला बहन के ओरिजिनल
तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरू आफै आएर यो ठाउँमा रोजेर यसरी चाहिँ भैँसीहरूको चाहिँ दुधहरू टेस्ट गरेर पनि तपाईँहरूले खरिद गर्न सक्नुहुन्छ। किसका भैँसी है ये?
हमारी है भैया।
आपका है?
हाँ,
कितना प्राइस रखे हो इसका?
75,000 जी।
75,000। कितना लीटर दूध देता है?
बच्चा पिलाकर 12 लीटर।
बच्चा पिला के 12 लीटर।
हाँ।
अच्छा। र यसरी चाहिँ तपाईँहरूलाई अब मैले समग्र बजारको चाहिँ कन्क्लुजन देखाउँदैछु। यति ठुलो सङ्ख्यामा चाहिँ भैँसीहरू आउने गर्छ यहाँ, 20,000 30,000 भैँसीहरू आउने गर्छ। तपाईँहरूलाई कस्तो खाले साइजको चाहिन्छ, कति क्याटेगोरीको चाहिन्छ, सानोमा 40,000देखि लिएर ठुलोमा 120 130 हजारसम्मको चाहिँ भैँसीहरू, आइसी भैँसीहरू चाहिँ यो ठाउँमा पाउने गर्छ र हेर्न सक्नुहुन्छ। र यसरी चाहिँ तपाईँहरूलाई मैले आज पुरै भैँसी बजारको चाहिँ नजरा देखाएको छु। यदि हजुरहरू मेरो च्यानल आशिष लामिछानेमा पहिलोपटक हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु र त्यसै गरी फेसबुक पेज आशिष लामिछाने पनि फलो गर्न सक्नुहुन्छ। र आउने दिनहरूमा यस्तै यस्तै भिडियोहरू लिएर फेरि हजुरहरूको सामु चाहिँ आउनेछु है त।